मदन, व्हाइट बडी खरिद प्रकरण यो विषय पहिलेदेखि उठ्दै आएको विषय हो र अहिले चाहिँ संसदीय समितिले नै जुन खरिद प्रकरणमा चाहिँ भ्रष्टाचार भएको भनेर निष्कर्ष निकालेको छ।
अवश्य पनि। अब यसै सम्बन्धी खबर विस्तृतमा। संसदीय समितिले व्हाइट बडी विमान खरिदमा भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै संलग्नहरूलाई कारवाही गर्न सिफारिस गरेको छ। बहालवाला र दुईजना पूर्व पर्यटन सचिव तथा निगमका प्रबन्धन निर्देशकलाई निलम्बन, पूर्व र बहालवाला तीनजना मन्त्रीलाई कारवाहीका लागि सिफारिस समितिले गरेको हो।
संसदको लेखा समिति अन्तर्गतको उपसमितिले नेपाल वायु सेवा निगमको व्हाइट बडी विमान खरिदमा दोषी ठहर गर्दै पूर्व पर्यटन सचिव तथा हालका गृह सचिव प्रेमकुमार राई, अवकाश प्राप्त सचिव शङ्कर अधिकारी र बहालवाला पर्यटन सचिव कृष्णप्रसाद देवकोटा, निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारलाई निलम्बन गर्न सिफारिस गरेको छ। त्यस्तै बहालवाला मन्त्री रविन्द्र अधिकारी, पूर्व मन्त्री जीवन बहादुर शाही र जितेन्द्र देवलाई पनि कारबाहीका लागि सिफारिस गरेको हो।
प्रेमकुमार राई, शङ्कर अधिकारी, कृष्णप्रसाद देवकोटा लगायत र विमान खरिद अनियमिततामा प्रमुख भूमिका खेल्ने निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारले बदनियत राखी जहाज खरिद प्रकरणमा अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार गरेको देखिन आएकोले निजहरूलाई कानुन बमोजिम तत्काल निलम्बन गरी हदैसम्मको दण्ड सजाय गरी कानुनी कारवाही अगाडि बढाउन नेपाल सरकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन यस उपसमिति सार्वजनिक लेखा समितिमा सिफारिस गर्दछ।
सांसद राजन केसी संयोजकत्वको उपसमितिले बुधबार समितिलाई प्रतिवेदन बुझाउँदै कारबाहीका लागि सिफारिस गरेको हो। उपसमितिले तत्कालीन पर्यटन मन्त्री द्वय जीवनबहादुर शाही र जितेन्द्र देवले नैतिक जिम्मेवारी नलिएको प्रतिवेदनमा उल्लेख गरेको छ। पर्यटन मन्त्री रविन्द्र अधिकारीले संसदीय समितिमै झुट बोलेको र जिम्मेवारीबाट टाढा बसेका कारण व्हाइट बडी खरिदमा भएको भ्रष्टाचारमा उनको समेत मिलोमतो हुन सक्ने ठहर गरिएको छ।
रकम भुक्तानी गरेर मान्य मन्त्रीको बदनियतपूर्वक मिलोमतो गरेको देखिँदा जिम्मेवारीबाट वञ्चित नमिल्ने जिम्मेवारीबाट पन्छिन नमिल्ने देखियोले प्रत्येक कानुन बमोजिम कारवाही गर्न निर्देशन दिन समितिलाई सिफारिस गर्दछ।
पूर्व मन्त्री शाहीको पालामा विमान खरिद प्रक्रियाको थालनी तथा बैना पठाइएको थियो। अर्का पूर्व मन्त्री देवको पालामा पहिलो किस्ता र हालका मन्त्री अधिकारीको पालामा दुई किस्ता रकम पठाएपछि दुईवटा व्हाइट बडी जहाज गत असार र साउनमा नेपाल ल्याइएको थियो। उपसमितिले जहाज खरिद नै बदनियतपूर्ण बिचौलिया प्रयोग गरिएको, प्राय सबै खरिद प्रक्रियालाई दुरुपयोग गरेको, जहाजको 242 अधिकतम उड्डयन तौल हुनुपर्नेमा 230 को ल्याइएको निष्कर्ष निकालेको छ। समितिको 58 पृष्ठ लामो प्रतिवेदनमा 4 अर्ब 35 करोड 56 लाख भ्रष्टाचार भएको तथ्यलाई पनि स्पष्ट रूपमा किटान गरिएको छ। नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषको 12-12 अर्ब लगानीमा विमान खरिद गरिएको थियो। क्यामेरामा धर्म आचार्यको साथमा विष्णु बसौला, काठमाडौँ।
यो विषयमा विस्तृतमा जानकारी दिनको लागि सहकर्मी विवेक रेग्मी यति बेला हेभन न्युज टेलिभिजनको केन्द्रीय कार्यालयको खबर कक्षमा हुनुहुन्छ।
विवेक, व्हाइट बडी खरिद प्रकरण यो विषय अगाडिदेखि नै उठ्दै आएको थियो र आर्थिक अनियमितता भएको भनेर पनि विभिन्न सञ्चार माध्यममा 6 अर्बभन्दा बढी चाहिँ घोटाला भएको भन्ने कुराहरू बाहिर आइरहँदा चाहिँ अहिले संसदीय समितिले चाहिँ व्हाइट बडी खरिदमा 4 अर्ब घोटाला भएको भनेर निष्कर्ष निकालेको छ। वास्तविक के हो यो विषयमा जानकारी गराउनुहोस् न।
जति बेला नेपाल वायु सेवा निगमले व्हाइट बडी खरिद गर्ने प्रक्रिया अघि बढायो त्यति बेलादेखि नै हामीले एबी न्युज खबरले यो विषयलाई विशेष निगरानी गर्दै आएका थियौँ र हामीले खबरभित्रको खबर मार्फत यहाँ भएका अनियमितताहरू कहाँ कहाँनिर प्रक्रिया गलत भएको छ त्यो विषयमा हामीले आवाज उठाउँदै आएका थियौँ र हामीले त्यति बेलै भनेका थियौँ, जति बेला विमान खरिदको प्रक्रिया अघि बढेको थियो त्यति बेला हामीले के भनेका थियौँ भने यो सबै हेरिसक्दा 6.5 अर्बको हाराहारी घोटाला भएको हुनसक्छ यसमा भनेर हामीले पहिले आशंका गरेका थियौँ र त्यसको प्रमाणहरू पनि हामीले चरण चरणमा पेश गरेका थियौँ। र जस्तै अहिले समितिले, लेखा समिति अन्तर्गतको उपसमितिले जसरी 4 अर्ब 35 करोड 56 लाख घोटाला भएको भन्ने निष्कर्ष निकालेको छ र प्रतिवेदन बुझाएको छ, पूर्व मन्त्रीदेखि बहालवाला मन्त्री अनि सचिवहरूलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने जसरी सिफारिस गरेको छ, त्यसमा अलिकति हामी थप जोड्नुपर्ने हुन्छ। जस्तै तीन चारवटा शीर्षकमा हामीले हेऱ्यौँ, जस्तो 4 अर्ब 35 करोड हो या 6 अर्ब 59 करोड हो भन्ने विषयमा हामीले हेऱ्यौँ भनेदेखि जस्तै 10% लिगल रूपमा आउने कमिसन त्यो रकम हामीले हेऱ्यौँ भने 2 अर्ब 40 करोड हुन आउँछ।
त्यस्तै मूल्यान्तर जति बेला सम्झौता गरिएको थियो त्यो बेलाबाट पैसा तिर्ने बेलाको मूल्यान्तरको अवधिलाई हामीले हेऱ्यौँ भने 3 अर्ब 28 करोड त्यहाँनिर पैसा बचेको हुनुपर्ने देखिन्छ। त्यस्तै गरी प्रति जहाज अधिकतम उडान भार घटाउँदाखेरि झन्डै 91 करोड रुपियाँ पनि त्यहाँनिर घोटाला भएको ठाउँ छ। यसरी यो सबै हामीले जोड्ने हो भने 4 अर्ब 35 करोड होइन, 6 अर्बभन्दा बढी अथवा 6 अर्ब 59 करोडको हाराहारीमा हुन आउँछ। र हामी लेखा समितिलाई यो सुझाव पनि दिइरहेका छौँ पटक पटक। जति बेलाबाट संसदीय समितिले यसमा अनुसन्धान थाल्यो त्यति बेलादेखि नै हामीले पनि हाम्रो तर्फबाट यो सुझावहरू दिइरहेका छौँ र अझै पनि हामी भन्न चाहन्छौँ यो 4 अर्ब 35 करोडभन्दा बढी घोटाला भएको छ यसमा। प्रभा,
विवेक, जस्तो जुन जुन मन्त्रीहरूलाई खास गरी जीवनबहादुर साई, जितेन्द्र देव, त्यसै गरी अहिलेका पर्यटन तथा संस्कृति मन्त्री रविन्द्र अधिकारीको कुरा गर्दै गर्दाखेरि उनीहरूलाई के के कुरामा चाहिँ जिम्मेवार ठहराइएको छ र के के कुरामा उनीहरूले गल्ती गरेको भनेर प्रतिवेदन उल्लेख गरिएको छ। त्यस्तै अर्को भनेको जो सचिवहरू छन् उनीहरूलाई पनि कुन कुन उनीहरूको प्रत्यक्ष संलग्नता र त्यस्तै गरी खास गरी मुख्य रूपमा चर्चाको नाम महाप्रबन्धक सुगत रत्न कंसकारलाई लिइराखेको थियो, तर अहिले आउँदाखेरि भूतपूर्व मन्त्रीदेखि लिएर भूतपूर्व सचिवदेखि लिएर बहालवार मन्त्री र सचिवको कुरा पनि आइराखेको छ। उनीहरूलाई चाहिँ कुन कुन कुरामा जिम्मेवार ठहराइएको छ?
यो के हो भने सार्वजनिक खरिद ऐन अन्तर्गत पर्ने कुरा हो र सरकारी कुनै पनि निकायले खरिद गर्दाखेरि त्यो पनि यो अर्बौंको खरिद हो, यसमा नियम प्रक्रियाहरू छ, नियम विनियमहरू छ, त्यो पालना गर्नुपर्ने हुन्छ। तर यसमा सुरुदेखि नै त्यो पालना नगरेको देखिन्छ र यहाँले भने जस्तो पूर्व मन्त्रीहरू पनि अहिले तानिनु र बहालवाला मन्त्री पनि यसमा तानिनु भनेको के हो भने अन्तिम निर्णय भनेको विभागीय मन्त्रालयबाट त्यो स्वीकृति प्राप्त गरेपछि मात्रै हुन्छ। जहाँसम्म सुरुवाती चरणदेखि नै महालेखा परीक्षकको कार्यालयले चाहिँ यहाँ गलत भयो, यो प्रक्रिया सच्याउनु भनेर निर्देशन दिँदा दिँदै पनि त्यसलाई अटेरी गरियो र मन्त्रीहरूले त्यसलाई स्वीकृति दिए र त्यो जसरी विमान खरिदकर्ताको किस्ताहरू पठाउनु पर्ने थियो त्यो मन्त्रीहरूकै पालामा भएको हुनाले उनीहरू चाहिँ यसमा मुछिएका हुन्। त्यो स्वाभाविक पनि हो। जसरी अहिले बहालवाला पर्यटन मन्त्री रविन्द्र अधिकारीले आफ्नो पालामा रकम निकासा नै नगरेको, रकम नै नपठाएको अथवा पछिल्लो चरणमा फेरि महालेखा परीक्षकसँग छलफल गरेर मात्रै त्यो पठाएको भन्ने जस्ता अभिव्यक्तिहरू दिएका थिए, त्यो पनि झुट बोलेको भन्ने पनि अहिले यो प्रतिवेदनमा उल्लेख गरिएको छ। अहिले उपसमितिले बुझाएको प्रतिवेदनमा त्यो पनि उल्लेख गरिएको छ र कारबाहीको एउटा आधार त्यसलाई पनि मानिएको छ। जहाँसम्म पूर्व सचिवहरू, उच्च पदस्थ अधिकारीहरू छन्, उनीहरू त स्वाभाविकै रूपले त्यो नागरिक लगानी कोष होस् या त्यसलाई स्वीकृति गर्ने निकाय पर्यटन मन्त्रालय त्यसका सचिव हुन्, उनीहरू नै त्यो बोर्डका सदस्य हुन्छन् र उनीहरू त्यसमा कुनै न कुनै रूपमा संलग्न हुन्छन्। त्यसैले स्वाभाविक छ उनीहरू सबै यसमा तानिन्छन् नै। मदन,
विवेक, अर्को त्यस्तै खास गरी समितिहरूले, संसदीय समितिहरूले धेरै कुरामा निर्देशन दिने गरेका छन्, तर उनीहरूको निर्देशन कति कार्यान्वयन हुने पनि गरेका छन् भने कति कार्यान्वयन नहुने अवस्था पनि छ। अबको प्रक्रिया के हुन्छ र अख्तियारलाई पनि यहाँ चाहिँ ध्यान आकर्षण गराइएको छ, निर्देशन दिएको, त्यस्तै गरी थप अनुसन्धानको लागि र सरकारलाई पनि तत्काल निलम्बनदेखि लिएर कारवाहीको लागि प्रक्रिया अगाडि बढाउनको लागि भनिराखिएको छ। अबको प्रक्रिया के हुन्छ, कसरी अगाडि बढ्छ?
अब धेरैको चासो भएको प्रश्न पनि यहीँनिर छ। अब सिफारिस त गरियो तर कारबाही कसरी हुन्छ? यति ठुलो भ्रष्टाचार मदन, फेरि पनि हामी दोहोऱ्याउन चाहन्छौँ, सार्वजनिक खरिदको इतिहासमै सम्भवतः सबैभन्दा ठुलो घोटाला हो, सबैभन्दा ठुलो भ्रष्टाचार हो यो। र लेखा समितिले, उपसमितिले जस्तो खालको अहिले सिफारिस गरेको छ, निर्देशन दिएको छ, यसलाई हामीले यसरी बुझ्नुपर्ने हुन्छ कि यो बाध्यकारी चाहिँ होइन, यो सिफारिस हो। यसले पनि के अनुसन्धान गरेको छ, त्यो सँगसँगै प्रमाणहरू पेश गरेको छ। यदि प्रमाण पुग्यो भने त्यो प्रमाणको आधारमा कारबाही हुने हो र कारबाही गर्ने अन्तिम निकाय भनेको फेरि पनि अदालत हो र अख्तियारलाई जुन खालले यसमा जोडिएको छ अख्तियारले अनुसन्धान गर्छ र त्यो फेरि पनि जाने अदालतमै हो। र अहिले उपसमितिले बुझाएका तथ्य प्रमाणहरू कति बलिया छन्, त्यसले कति आधार हुन सक्छ, त्यो आधारमा अदालतले नै हो फैसला गर्ने। त्यसैले अहिले नै यही हुन्छ, यही कारबाही हुन्छ, फलानु फलानु व्यक्ति यति कारबाहीको भागीदार हुन्छन् भनेर भन्न सकिने अवस्था चाहिँ छैन। तर उपसमितिले किटानका साथ निलम्बन गर्नुपर्ने सुगत रत्न कंसाकार लगायतलाई भनेर जुन खालको सिफारिस गरेको छ त्यसमा केही दम छ, किनभने त्यही निकायमा बसेर त्यही ठाउँमा बस्दाखेरि भोलि प्रमाण नष्ट हुन सक्ने लगायतका अरू धेरै हुन सक्छ, त्यहाँनिर कमजोरीहरू हुन सक्छन्। त्यो भएर कम्तीमा निलम्बन गरेर कारबाही प्रक्रिया थाल्यो भने केही न केही विश्वसनीय हुने अथवा कारबाहीको आधार बलियो हुने सम्भावना चाहिँ देखिन्छ। मदन।
हस्, जानकारीको लागि धन्यवाद विवेक। उहाँ हुनुहुन्थ्यो सहकर्मी विवेक रेग्मी, हामीलाई व्हाइट बडी प्रकरणको विषयमा विस्तृतमा जानकारी दिँदै हुनुहुन्थ्यो र जुन लेखा समिति रहेको छ, उपसमिति गठन गरेको थियो अनुसन्धानको लागि र 15 दिनको समयावधि दिइएको थियो र 15 दिनको समयावधि सकिसकेपछि उसले प्रतिवेदन सार्वजनिक गर्यो र 3जना मन्त्री सचिव, तिनैजना सचिव, पूर्व मन्त्री 2जना र 1जना बहालवाला मन्त्री, त्यसै गरी सचिव पनि त्यही प्रकृति र निगमको खास गरी त्यति बेला केन्द्रीय भूमिकामा रहेका सुगत रत्न कंसकारलाई कारबाहीको लागि सिफारिस गरिएको अवस्था छ। यद्यपि यो बाध्यकारी नभएको भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो र अन्तत यो कुरा अदालतसम्म अवश्य पनि पुग्नेछ र अदालतले के हुन्छ अब प्रतीक्षाको विषय कसरी अनुसन्धान हुन्छ, सरकारी निकाय अख्तियारले कसरी अनुसन्धान गर्छ, त्यस्तै गरी यो अदालतसम्म पुग्दै गर्दाखेरि अदालतको फैसला के आउँछ त्यो प्रक्रियासम्म पनि यति बेला चासो र चर्चाको विषय रहेको छ। प्रभा, अब चोलेन्द्र शमशेर सम्बन्धी प्रसङ्गतर्फ लागौँ।
अवश्य पनि।
चोलेन्द्र शमशेर जबरा 29औं प्रधान न्यायाधीशको रूपमा सर्वोच्च अदालतमा प्रवेश गरेका छन्। 4 वर्षे कार्यकाल, 4 वर्षे नेतृत्वकालमा जबरा न्यायपालिकामा देखिएको समस्या समाधान गर्न कति सफल होलान् त?
चोलेन्द्र शमशेर जबरा बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रधान न्यायाधीशको पद तथा गोपनीयताको शपथ लिएर सर्वोच्च अदालत प्रवेश गरे। सर्वोच्च अदालतमा पुगेर 4 वर्षे कार्यकालको पदभार ग्रहण गरेका उनले संसदीय सुनवाई समितिमा जनाएको प्रतिबद्धतालाई पुनः आफ्नो कार्ययोजनाका रूपमा अघि सारेका छन्।
न्यायपालिकामा कार्यरत कुनै न्यायाधीश वा कर्मचारी कुनै किसिमको अनियमितता, भ्रष्टाचार वा विचलनजन्य कार्यमा संलग्न रहेको पाइएमा तत्काल कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाइनेछ।
न्याय क्षेत्रमा हुने अनियमितता, भ्रष्टाचार नियन्त्रणका लागि शून्य सहनशीलता, अनियमितता हुने क्षेत्र र व्यक्ति पहिचान गरी कानुन बमोजिम कारवाही तथा न्यायालयमा सबैको पहुँच वृद्धिको प्रतिबद्धता गरेका जबराले आफ्नो कार्यकालमा न्याय क्षेत्रमा ठूलो सुधार हुने दावी गरे।
अदालत र न्यायाधीश र न्यायाधीशले गर्ने कार्य सम्पादन, फैसला र आदेशहरू सार्वजनिक सम्पत्ति हुन्। त्यसमा सबै नागरिकले आफ्नो अपनत्व, आफ्नो स्वामित्व ग्रहण गर्न पाउनुपर्छ र यसमा म सचेत छु।
विक्रमसम्म 2014 मङ्सिर 28 गते काठमाडौँको कालिका स्थानमा जन्मिएका जबराले कानुनमा स्नातकसम्मको अध्ययन पूरा गरेका छन्। विक्रमसम्म 2036 सालमा अधिवक्ताको प्रमाणपत्र प्राप्त गरी 2052 चैतसम्म कानुन व्यवसायीको रूपमा काम गरेका उनी 2052 चैत 30मा पुनरावेदन अदालत विराटनगरका अस्थायी न्यायाधीश बने। 2071मा सर्वोच्च अदालतको न्यायाधीश बनेका जबराले पुरै कार्यकाल काम गर्न पाएमा विश्वनाथ उपाध्यायपछि सबैभन्दा लामो समय प्रधान न्यायाधीशको भूमिका निर्वाह गरेको रेकर्ड राख्नेछन्। विगतका फैसलामाथि संसदीय समितिको कडा प्रश्नको सामना गरेका जबराले प्रधान न्यायाधीशमा अस्वीकृत दीपकराज जोशीको बेन्चमा कुनै पेशी नतोक्ने भन्दै सुधारको थालनी भएको दावी गरेका छन्। क्यामेरामा धर्मराज आचार्यका साथमा सरोज भट्टराईको रिपोर्ट।
प्रभा, नेपालले जनकपुर जयनगर रेलमार्गमा अब आफ्नै लगानीमा रेल सञ्चालन गर्ने तयारी गरिरहेको छ।
हो मदन, र यसै सम्बन्धी थप खबर अबको क्रममा। नेपालले जनकपुर जयनगर रेलमार्गमा आफ्नै लगानीमा रेल सञ्चालन गर्ने तयारी गरेको छ। भारतसँग भाडामा लिएर सञ्चालन गर्ने सोच बनाएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अहिले भने आफै रेल खरिद गरेर सञ्चालन गर्ने तयारी गरिरहेको छ।
सरकारले कुर्था जनकपुर जयनगर रेल मार्गमा आफ्नै लगानीमा रेल सञ्चालनका लागि प्रक्रिया सुरु गरिसकेको छ। एउटा इन्जिन र बगीका लागि 50 देखि 55 करोड रुपैयाँ लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। पहिलो चरणमा सरकारले दुईवटा इन्जिन र त्यसका लागि चाहिने बगी किन्ने तयारी गरिरहेको छ।
यसको अब एक्ज्याक्टली त भन्न गाह्रै हुन्छ अहिले, तैपनि हामीले उ गरेको अनुसार चाहिँ 50-55 करोडको हाराहारीमा वान ट्रेन सेट, एक सेट चाहिँ नि खरिद गर्न सक्छौँ।
दुई साता अघि बसेको मन्त्री परिषद बैठकले कुर्था जनकपुर जयनगर रेलमार्गमा आफैले रेल खरिद गरी सञ्चालन गर्ने निर्णय गरेको थियो। दुईवटा इन्जिन र बगीका लागि करिब 1 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिए पनि सरकारले पहिलो चरणमा रेल खरिदका लागि 55 करोड रुपैयाँ बजेट छुट्याएको छ। रेल सञ्चालनमा आएसँगै आवागमन सहज हुनुका साथै आर्थिक विकासमा समेत फाइदा पुग्ने अपेक्षा गरिएको छ।
ट्रेन भनेको, रेल भनेको चाहिँ तपाईँको मास ट्रान्सपोर्टेसनको साधनहरू हो। अब त्यसले गर्दाखेरि जस्तो एउटा सर्टेन सेक्टरमा ट्रेनको सञ्चालन हुने बित्तिकै त्यहाँका जनताहरूले जुन सुविधा पाउँछन् ट्रान्सपोर्ट यातायातको लागि चाहिँ, अब त्योसँग चाहिँ अरू साधनले कम्पिट गर्न सक्दैन।
रेल सञ्चालनका लागि दक्ष जनशक्तिको अभाव रहेकाले पहिलो चरणमा भारतीय जनशक्तिबाट रेल सञ्चालन गरिनेछ। हाल जनकपुर जयनगर रेलमार्ग निर्माण सम्पन्न भइसकेको छ भने एक वर्षमा रेलमार्गलाई बिजुलपुरासम्म विस्तार गरिसक्ने योजना रहेको छ।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षा विधेयकमा छिटो सहमति जुटाएर प्रतिवेदन बुझाउन मातहतको उपसमितिलाई निर्देशन दिएको छ। समितिले चिकित्सा शिक्षा विधेयकको विषयलाई छिटोभन्दा छिटो सहमतिमा ल्याएर टुङ्ग्याउन उपसमितिलाई निर्देशन दिएको छ। उपसमितिमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT अन्तर्गतका कार्यक्रम हटाउने विषयमा सहमति जुट्न नसकेपछि प्रतिवेदनले पूर्णता पाउन सकेको छैन। यस्तै काठमाडौँ उपत्यका बाहिर मात्रै मेडिकल कलेज खोल्ने विषयमा पनि सहमति जुट्न सकेको छैन।
दलको तर्फबाट डाक्टर गोविन्द केसीसँग जे सम्झौता भएको छ त्यो सम्झौतालाई विधेयकको अङ्ग बनाउनुहोस्, यसलाई कार्यान्वयनमा लिएर जाउँ, जसले गर्दा सरकार अप्ठ्यारोमा नपरोस् भन्ने जुन शुभेच्छा मात्र होइन, हाम्रो प्रयत्न छ।
सहमतिको प्रयास जारी रहेको भन्दै समिति सदस्यहरूले डाक्टर केसीलाई तत्कालै अनसन सुरु नगर्न आग्रह गरेका छन्। अनसन बस्न भन्दै इलाम पुगेका डाक्टर केसीले पनि सहमतिका लागि एक साताको समय दिएर अनसन स्थगित गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। वाइट बडी खरिदमा 4 अर्बभन्दा बढी भ्रष्टाचार, सचिव र महाप्रबन्धकलाई निलम्बन गर्न संसदीय समितिको निर्देशन, मन्त्री पनि कारबाहीमा।
अरब 35 करोड 56 लाख रकम नोक्सानी भएको देखिन्छ।
नवनियुक्त प्रधान न्यायाधीश जबराले सम्हाले कार्यभार, न्यायमा आम जनताको पहुँच सहज बनाउने प्रतिबद्धता।
न्यायपालिका र सक्षम न्यायपालिका संविधानले खोजेको छ।
जनकपुर जयनगर रेल आफ्नै लगानीमा सञ्चालन गर्ने सरकारको तयारी, दुईवटा इन्जिन र बगीका लागि 1 अर्ब लाग्ने।
एक्ज्याक्टली त भन्न गाह्रै हुन्छ अहिले, तैपनि हामीले उ गरेको अनुसार चाहिँ 50-55 करोडको हाराहारीमा।
चिनीको मूल्य तत्काल बढाउन उद्योगीको माग, मूल्य परिमार्जन नगरे किसानको बक्यौता तिर्न नसकिने चेतावनी।
घाटा पनि भयो, चिनी कारखाना सस्टेन गर्न सकेन, चिनी बिकेन।
चिकित्सा शिक्षा विधेयकमा सहमति जुटाउने प्रयास जारी, डाक्टर केसीको अनसन एक साताका लागि स्थगित।
विभेदविहीन समाज बनाउने ब्राजिलका नयाँ राष्ट्रपतिको प्रतिबद्धता, सहयोग गर्न अपील।
र थ्री स्टारलाई हराउँदै सङ्कटा ए डिभिजन लिगको दोस्रो स्थानमा, मनाङको लगातार 12औं जित। मदन, राष्ट्रिय जलवायु परिवर्तन जुन सम्मेलन छ 2075 सम्पन्न भएको छ।
अब यसै सम्बन्धी खबर विस्तृतमा। कार्बन उत्सर्जनमा खासै भूमिका नभए पनि जलवायु परिवर्तनको असर नेपालले भोगिरहनु परेको छ। बदलिदो जलवायु र यसको असर न्यूनीकरणका लागि रणनीति तय गर्न भर्खरै मात्र राष्ट्रिय जलवायु सम्मेलन 2075 सम्पन्न भएको छ।
टाटा योद्धा।
विशेष खबरको साथमा।
सिन्धुपाल्चोकको गुफा डाँडामा आयोजित जलवायु सम्मेलनले वातावरणलाई सिँगार्नमा जोड दिएको छ। सम्मेलनले वातावरण संरक्षणका लागि स्पष्ट नीति तय नगरे पनि 10 बुँदे घोषणापत्र भने जारी गरेको छ। सोमबार र मङ्गलबार 2 दिनसम्म चलेको सम्मेलनमा देशभरिका पर्यावरणविद, जनप्रतिनिधि र जिल्ला समन्वय समितिका सभापतिहरूलाई सहभागी गराएको थियो।
त्यो हो कि होइन भन्ने कुरा हामी रिसर्चरहरूले, अनुसन्धानकर्ताहरूले चाहिँ
सङ्घीय राजधानी काठमाडौँबाट करिब 50 किलोमिटर टाढा दुर्गम गुफा डाँडामा आयोजित सम्मेलनको उद्घाटन भने राष्ट्रपति विद्यादेवी भण्डारीले गरेकी थिइन्। सम्मेलनमा सहभागीहरूले नेपालमा जलवायु परिवर्तनको अवस्था र असरका लागि ठोस कार्ययोजना बनाउनुभन्दा पनि वर्षौंदेखि चर्चामा रहेका कुरा नै दोहोर्याएका थिए।
खडेरीको चाहिँ समस्या यो सिन्धुपाल्चोकमा चाहिँ बढी देख्छ र भविष्यमा पनि हुने सम्भावना चाहिँ देखिन्छ। जस्तै अहिले चाहिँ तपाईँको चाहिँ मुहानको हिसाब गर्ने हो भने कति मुहान चाहिँ सुकिसकेको छ।
नेपालको यो राष्ट्रिय सम्मेलनले चाहिँ एक प्रकारको अब जलवायु परिवर्तनको निमित्त अनुकूलनीय योजनाहरू बन्नुपर्छ। सङ्घीय सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले कम्तीमा जलवायु परिवर्तनबाट हुने क्षतिलाई न्यूनीकरण गराउनको लागि यो राष्ट्रिय सम्मेलनले महत्त्वपूर्ण सन्देश दिनेछ भन्ने मैले विश्वास लिएको छु।
दुई दिने सम्मेलनमा चुरे क्षेत्रको विनाश, नदी नालाको अनियन्त्रित दोहन, वन विनाश र हिमाली क्षेत्रमा बढ्दै गएको प्रदूषणलाई तत्कालै नियन्त्रण गर्नुपर्ने विषयमा भने खासै चर्चा भएन। पछिल्लो समय नेपाली वायुमण्डल पनि methane, nitrous oxide, carbon dioxide, chlorofluorocarbon जस्ता ग्यासका कारण विषाक्त बन्दै गएको छ। विश्वमा कार्बन उत्सर्जनमा नेपालको हिस्सेदारी 0.025% मात्रै भए पनि यसको असर नेपालले लगातार खेप्नु परिरहेको छ। अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो, हिम पहिरो जस्ता प्राकृतिक विपदको जोखिम निरन्तर बढ्दो छ। तर जलवायु परिवर्तन सम्बन्धी सम्मेलन 2075 नाम दिए पनि सम्मेलनले यो मुद्दालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा कसरी उठाइने निष्कर्षमा पुगेको देखिएन।
संसदीय सुनवाई विशेष समितिले विभिन्न देशका लागि सरकारद्वारा सिफारिस 5 राजदूतको सुनवाई प्रक्रिया सुरु गरेको छ। संसदीय सुनवाई विशेष समितिको बुधबार बिहान सिंहदरबारमा बसेको बैठकले फ्रान्सका लागि दीपक अधिकारी, कुवेतका लागि दुर्गा प्रसाद भण्डारी, क्यानाडाका लागि भृगु ढुङ्गाना, थाइल्यान्डका लागि सिफारिस गणेश प्रसाद ढकालको सुनवाई सुरु गरेको हो। मणिप्रसाद भट्टराईलाई संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधिमा नियुक्तिका लागि भएको सिफारिसमाथि पनि सुनवाई सुरु गरिएको हो।
सर्वसाधारण जानकारीको लागि सूचना प्रकाशित गर्नुपर्ने भएको हुँदा उहाँहरूका सम्बन्धमा कुनै गुनासो उजुरी भएमा समितिमा त्यो दिने गरी 10 दिनको सूचना दिनुपर्ने हुन्छ।
मन्त्री परिषदको गत पुस 6 गते बसेको बैठकले अधिकारी, भण्डारी, ढुङ्गाना, ढकाल र भट्टराईलाई विभिन्न देशको राजदूतमा नियुक्त गर्ने सिफारिस गरी सुनवाईका लागि संसदीय सुनवाई विशेष समितिमा पत्राचार गरेको थियो। समितिले संसदीय सुनवाई प्रक्रियाका लागि उजुरी आह्वान गरेको छ। समितिले बिहिबारबाट लागू हुने गरी 10 दिनसम्म प्रस्तावित राजदूतहरूमाथि उजुरी आह्वान गरेको हो। संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि सम्बन्धित देशमा प्रस्तावित राजदूतको एग्रिमोका लागि परराष्ट्र मन्त्रालयले पत्राचार गर्नेछ। सम्बन्धित देशले एग्रिमो नपठाएपछि प्रस्तावित राजदूतलाई राष्ट्रपतिले राजदूतमा नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। चिनी उद्योगीहरूले घाटा बढेपछि बाध्य भएर चिनी उद्योग बन्द गर्नुपर्ने अवस्था आएको बताएका छन्। बुधबार संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उद्योगीहरूले चिनीको यथार्थपरक मूल्य नतोक्दासम्म उद्योग सञ्चालन गर्न सक्ने अवस्था नरहेको बताए। घाटामा चिनी बेचिरहेको भन्दै उनीहरूले उखु कृषकको बक्यौता रकम समेत तिर्न नसक्ने बताएका छन्।
सरकारले चाहिँ नि इन्डस्ट्रियल इन्जिनियर खटाउनुहोस्, मेकानिकल इन्जिनियर खटाउनुहोस्, चार्टर्ड एकाउन्टेन्ट चाहिँ खटाएर कस्टिङ सही गरे हुन्छ नि त हजुर। 55 र 12 67 रुपियाँ त हाम्रो चाहिँ नि एक किलो चिनी उत्पादन लागत पर्छ बिना मुनाफाको, जुन अहिले हामीले चाहिँ 55 रुपियाँमा बेचिरहेका छौँ। त्यसकारण चाहिँ नि अत्याधिक घाटा पनि भयो, चिनी कारखाना सस्टेन गर्न सकेन, चिनी बिकेन, त्यस कारण भुक्तानी पनि भएन। त्यो भुक्तानी नहुनुको कारण यो पनि एउटा हो हजुर।
सरकारले तोकेको प्रति किलो 55 रुपैयाँ मूल्यभन्दा बढी आफ्नो उत्पादन लागत लाग्ने भन्दै व्यवसायीहरूले तत्काल मूल्य यथार्थपरक बनाउन माग समेत गरेका छन्। उखु किसानहरूको बक्यौता रकम तिर्न संसदीय समितिले पटक पटक चिनी उद्योगीहरूलाई सचेत गराउँदै आएको छ। प्रभा, अब चितवनमा रहेको पहाडी क्षेत्रमा चेपाङ बस्ती रहेको छ, त्यहाँ पनि सडक बन्ने भएको छ।
अवश्य पनि मदन, र चेपाङ बस्ती जुन चाहिँ त्यहाँ बाहुल्यता पनि त्यहाँ रहेको छ र त्यसो हुँदा चाहिँ चेपाङ बासिन्दाहरू छन् उनीहरू चाहिँ खुसी भएका छन्। र यसै सम्बन्धी खबर अब विस्तृतमा। अति विपन्न चेपाङ समुदायको बाहुल्यता रहेको चितवनको पहाडी भेगमा ठूलो सडक बन्ने भएको छ। पूर्वी चितवनको कालिका नगरपालिकाको शक्तिखोरबाट इच्छा कामना गाउँपालिकाको फिस्लिङ जोड्ने सडक बन्न लागेको हो।
चितवन निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने शक्तिखोर फिस्लिङ सडक आयोजनाको शिलान्यास गरिएसँगै 78 करोडको लागतमा 37 किलोमिटर सडक निर्माण हुने भएको हो। सडक निर्माण हुने स्थानमा अधिकांश अति विपन्न चेपाङ समुदायको बस्ती छ। यो सडकले कालिका नगरपालिका र इच्छाकामना गाउँपालिकाका पहाडी भूभागमा बसोबास गर्ने सर्वसाधारण प्रत्यक्ष लाभान्वित हुनेछन्। सडकले फिस्लिङ, तोलाङ, बासपुर, बोर्लाङ, मायाटार, तेर्से, उपरदाङगढी हुँदै शक्तिखोरसम्म जोड्नेछ। वर्षौंदेखि पैदल हिँडिरहेका स्थानीयहरू सडक शिलान्यास भएपछि खुसी भएका छन्।
जुन किसिमको प्रतिबद्धता जाहेर गरेका थियौँ त्यसैलाई टेकेर त्यहाँको जनताको माग अनुसार हामीले त्यसैलाई टेकेर चाहिँ यो विकास निर्माणका कामहरूमा चाहिँ नगरपालिका हाम्रो मान्यज्यूहरू पनि त्यतिकै लागिरहनु भएको छ र हामीले घचघच्याउने काम पनि गरेका छौँ।
यहाँको कृषि उत्पादन, पर्यटनको सबै हिसाबबाट यो बाटो एउटा कोशी ढुङ्गा साबित हुनेछ कि नयाँ जीवनसँग जोड्ने अथवा व्यवसायसँग जोड्ने। अहिलेसम्म त्यहाँ भएका उत्पादनहरू सहजै बजारसम्म ल्याउन सक्ने अवस्था छैन। यसले बजारसँगको सम्बन्धलाई जोड्नेछ।
विकासकै परिवर्तन यहाँ चाहिँ विकास त धेरै पहिलाको तुलनामा त धेरै राम्रो विकास भएको छ।
दोस्रो।
यातायात भोलि बाटो पिच हुनु लागेको छ। अब यहाँको बाटो पाहाडतिर चाहिँ अब फेरि पनि अब पिचको लागि शिलान्यास हुन लागिरहेको छ आज।
2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी एसियाली विकास बैङ्कको अनुदानमा यो सडक निर्माण गर्न लागि हो। 7.25 मिटर चौडा बन्ने सडकमा 3.75 मिटर पिच गरिने निर्माण जिम्मा पाएको सान्ची आशिष जेबी निर्माण कम्पनीले जनाएको छ। शक्तिखोर फिस्लिङ सडक बनेपछि चितवनको पूर्वी भेगका बासिन्दा मात्र होइन, पूर्वी नेपालबाट काठमाडौँ आउने जाने सवारी साधन र यात्रुहरूलाई सुविधा हुनेछ। स्थानीय तहमा जनप्रतिनिधि आएपछि सडक पूर्वाधारमा लगानी बढ्दो छ। स्थानीयको आवश्यकता र माग पनि सडक पूर्वाधार नै भएकाले यस्ता खालका सडकले पहाडी भेगका बासिन्दाको जीवनस्तर सुधारमा पनि भूमिका खेल्नेछ। प्रकाश गेवाली, चितवन।
दुधको खुवा, थोरै सुजी अनि चिनीको चास्नीमा पकाइने मिठाई हो बालसाही। रौतहटको दुईवटा परिकार निकै प्रसिद्ध छ, जसमध्ये एक हो राजपुरको बालसाही।
रौतहट आउने प्रायले कटहरियाको कटिया र राजपुरको बालसाहीको स्वाद चाख्ने गर्दछन्। कटहरियाको कटिया जस्तै राजपुरको बालसाही मिठो तथा स्वादिलो मिठाईमा पर्दछ। खुवाबाट बन्ने यो मिठाई राजपुर बजारमा मात्रै दैनिक कम्तीमा 30 किलोसम्म बिक्री हुने गरेको छ। गौरबाट पश्चिममा पर्ने राजपुर नगरपालिकाको चोकैमा झन्डै 15वटा मिठाई पसल छन्।
मेरो म जस्तो त 15-16वटा छ।
राजपुर चोकैमै बालसाही पसल भएका विनोद शाहका अनुसार शुद्ध दुधको परिकार बालसाही राजपुरको कोसेली पनि हो। जिल्ला बाहिर भएका आफन्तलाई यहाँको मिठाई उपहार पठाउने चलन समेत छ।
यहाँको बालुसाही छ नि त्यो नामी छ, त्यसै कारण मान्छे यहाँ बाहिरबाट आएको छ अनि यहाँको बालुसाही खाएर गिफ्टमा लिएर जान्छ।
राजपुरबाटै सुरुवात भएको बालसाही रौतहटका अन्य केही ठाउँमा पाइए पनि राजपुरको स्वादमा भने फरक छ। 500 रुपैयाँ प्रति केजीका दरले बिक्ने मिठाई दुधको खुवाबाट आफ्नै आँखा अगाडि तयार पारेर लिन सकिन्छ। गौतम श्रेष्ठ, रौतहट।
अब पालो एभिन्युज एट बिजनेसको।
बुधबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक घटे पनि कारोबार रकममा भने सामान्य सुधार भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै घटेर बन्द भएको हो। बुधबार नेप्से परिसूचक 5.42 अङ्कले घटेर 1180.43 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक 1.28 अङ्कले घटेर 250.53 अङ्कमा बन्द भएको छ। सोमबार 154 कम्पनीको 25,76,07,166 रुपैयाँ भन्दा माथिको 7,51,411 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका व्यापार र लघुवित्त बाहेक सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनेन्स, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, अन्य र जीवन बीमा लगायत समूहका परिसूचक घटेका छन्। चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेडको 2 करोड 28 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक घटे तापनि कालिका लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले 9.42% कमाएका छन्। अरुण कावेली पावर लिमिटेडका लगानीकर्ताले भने झन्डै 5%ले गुमाएका छन्। अल्पकालीन लगानीकर्ता बजारमा हाबी हुँदा शेयर बजारमा नेप्से परिसूचक घटेको हो। साथै पुसमा लगानीकर्ताले बैंकको सावा र ब्याज तिर्नुपर्ने भएकाले पनि शेयर बजार उकालो लाग्न सकिरहेको छैन।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
वाइट बडी खरिदमा 4 अर्ब भन्दा बढी भ्रष्टाचार, सचिव र महाप्रबन्धकलाई निलम्बन गर्न संसदीय समितिको निर्देशन, मन्त्री पनि कारबाहीमा।
अरब 35 करोड 56 लाख रकम नोक्सानी भएको देखिन्छ।
नवनियुक्त प्रधान न्यायाधीश जबराले सम्हाले कार्यभार, न्यायमा आम जनताको पहुँच सहज बनाउने प्रतिबद्धता।
निष्पक्ष न्यायपालिका र सक्षम न्यायपालिका संविधानले खोजेको छ।
जनकपुर जयनगर रेल आफ्नै लगानीमा सञ्चालन गर्ने सरकारको तयारी, दुईवटा इन्जिन र बगीका लागि 1 अर्ब लाग्ने।
एक्ज्याक्टली त भन्नु गाह्रै हुन्छ अहिले, तैपनि हामीले उ गरेको अनुसार चाहिँ 50-55 करोडको हाराहारीमा।
चिनीको मूल्य तत्काल बढाउन उद्योगीको माग, मूल्य परिमार्जन नगरे किसानको बक्यौता तिर्न नसकिने चेतावनी।
घाटा पनि भयो, चिनी कारखाना सस्टेन गर्न सकेन, चिनी बिकेन।
चिकित्सा शिक्षा विधेयकमा सहमति जुटाउने प्रयास जारी, डाक्टर केसीको अनसन एक साताका लागि स्थगित।
विभेदविहीन समाज बनाउने ब्राजिलका नयाँ राष्ट्रपतिको प्रतिबद्धता, सहयोग गर्न अपिल।
र थ्री स्टारलाई हराउँदै सङ्कटा ए डिभिजन लिगको दोस्रो स्थानमा, मनाङको लगातार 12औं जित।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
अग्रता जोगाउन नसक्नु र दुई पेनाल्टीको अवसर प्रदान गर्दै थ्रु स्टार क्लबले सङ्कटालाई 2-1ले नतिजा मात्र होइन, ए डिभिजन लिगको दोस्रो स्थान नै सुम्पिएको छ। यो जितमा सङ्कटा एक खेल अगाडि नै पल्सर शहीद स्मारक ए डिभिजन लिगको उपविजेता बन्न सफल भयो। मनाङ मर्स्याङदीले उपाधि जितिसक्दा दोस्रो स्थानको लागि यो खेल दुवै टिमलाई महत्त्वपूर्ण थियो। जहाँ सातदोबाटो खेल मैदानमा बुधबार भएको खेलमा थ्री स्टार क्लबले बल पोजिसनमा आफूलाई अगाडि राखे पनि फिनिसिङमा चुक्यो र हार बेहोर्न बाध्य भयो। खेलमा अग्रता भने थ्री स्टारले बनायो। खेलको 30औं मिनेटमा रञ्जन विष्टको फितलो प्रहारलाई सङ्कटाका गोलकिपर राजा बाबुले बचाउन सकेनन् र थ्री स्टारले अग्रता बनाएको थियो। तर थ्री स्टारले यो अग्रतालाई जोगाउन सकेन। खेलको 42औं मिनेटमा सुनिल बलले सङ्कटाका सौजन राईलाई फाउल हाने र रेफ्रीले पेनाल्टीको अवसर प्रदान गरे, जहाँ अमित तामाङ चुकेनन् र खेलको पहिलो हाफ 1-1 गोलको बराबरीमा सकियो। यसपछि खेलको 64 मिनेटमा पुनः थ्री स्टारले सङ्कटालाई पेनाल्टीको अवसर जुटाइदियो। यतिखेर पिटर सेगुनले सौजन राईलाई नै डिबक्सभित्र लडाए र रेफ्रीले पेनाल्टीको अवसर प्रदान गरे, जहाँ अमित तामाङले कुनै पनि गल्ती गरेनन्। अमित तामाङले पेनाल्टीमा 2 गोल गरे र सङ्कटाले थ्री स्टार क्लबलाई 2-1ले मात दिएको छ। यो जित सङ्कटाको लागि निकै महत्त्वपूर्ण रह्यो। 12 खेल खेलेको सङ्कटाको यो 9 जित हो र 28 अङ्कका साथ उपविजेता बन्न सफल भएको छ। जारी लिगमा तेस्रो हार बिहोरेको थ्री स्टारसँग 23 अङ्क रहेको छ र ऊ लिगको तेस्रो स्थानमा रहेको छ। यसरी थ्री स्टारलाई मात दिँदै सङ्कटा क्लब 2-1 को जितका साथ उपविजेता बन्दै 35 लाख प्राप्त गर्न सफल भएको छ। यस्तै बुधबारै हल्चोक खेल मैदानमा भएको खेलमा उपाधि जितिसकेको मनाङ मर्स्याङदी क्लबले 12औं जित निकाल्ने क्रममा हिमालयन शेर्पा क्लबलाई 2-1ले पराजित गरेको छ। मनाङ मर्स्याङदीको लागि ओलावाले अफिज र विशाल राईले गोल गरेका थिए भने हिमालयन शेर्पाको लागि विश्वास श्रेष्ठले एकमात्र सान्त्वना गोल गरेका थिए। लगातारको 12औं जितमा मनाङले 36 अङ्क बनाएको छ। एउटै खेल नहारी लिग विजेता बन्दै नयाँ इतिहास रच्ने दाउमा रहेको मनाङ अब मात्र एक जित टाढा रहेको छ।
अबको पालो एभिन्युज एट इन्टरटेनमेन्टको।
चलचित्र प्रेमनाथको ट्रेलर सार्वजनिक भएको छ। J5को ब्यानरमा निर्माण भएको चलचित्रमा गणेश बेलबासेको निर्देशन रहेको छ भने गैसरी बेलबासे निर्माताको भूमिकामा छिन्। पौराणिक प्रेम कथामा आधारित चलचित्र भएकाले नाम संस्कृत भाषाबाट प्रेमनाथ जुराइएको निर्माण पक्ष बताउँछ। चलचित्र चैत 22 गतेबाट नेपालभर प्रदर्शनको तयारीमा छ।
साँच्चीकै यो प्रेम एउटा पौराणिक प्रेम कथामा आधारितै फिल्म यो छ। देखिहाल्नुभयो तपाईँहरूले कस्ता कस्ता क्यारेक्टरहरू छन्, कस्तो कस्तो सर्टहरू त्यहाँ छ, यो सर्टहरू होइन, त्यसमा अब इन्डियाको सिनहरूदेखि लिएर ट्रेनहरू, त्यसको सबैको आफ्नो आफ्नो ऊ छ होला भन्ने हजुरहरूले नै अनुमान गर्न सक्नुभएको होला। म यति नै खोल्न चाहेँ।
प्रेममा आधारित चलचित्र भए तापनि द्वन्द्वका दृश्य प्रशस्तै देख्न सकिन्छन्। पहिलो पटक सिने पर्दामा देखिएका नवनायक राज थापालाई दर्शकले तीनवटा अवतारमा देख्न पाउनेछन्। कान्तिपुर फिल्म एकाडेमीमा कलाकारिता अध्ययनरत थापासँगै नवनायिका कृति गौतम र अन्य प्रशस्तै नव कलाकारहरूले यो फिल्म मार्फत रजतपटमा उदाउने अवसर पाएका छन्। नवनायक थापा चलचित्र राम्रो बनेको र आफूले पनि निकै मेहनत गरेको बताउँछन्।
पर्थ्यो। यसमा दुई तिनवटा क्यारेक्टरहरू एकदमै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्नुपर्ने थियो, मलाई एकदमै च्यालेन्जिङ पनि थियो अनि एकदम डर पनि लागिरहेको थियो। पछि फिल्म सकियो पनि, फिल्म राम्रो पनि बनेको छ, म एकदमै खुसी छु। ल धन्यवाद।
चलचित्रमा राजन पाठकको नृत्य निर्देशन रहेको छ भने सन्तोष श्रेष्ठ र भूपू पाण्डेले सङ्गीत भरेका छन्। राजेश पायल राई, बेनुका राई, भूपू पाण्डे आदिले चलचित्रका गीतमा आवाज दिएका छन्। चलचित्रमा राजसँगै कृति गौतम, मेयुन जिरेल, मोनालिसा विष्ट, सुरवीर पण्डित, गजित विष्ट, कमल गाउँले, शेखर जङ मल्ल, सम्झना भेटवा लगायतका कलाकारहरूको अभिनय देख्न सकिनेछ।
अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा स्वागत छ। अहिलेको युगको विकासका लागि हजारौं वर्षदेखि श्रृङ्खलाबद्ध वैज्ञानिक अध्ययन, खोज, अनुसन्धान र प्रयोग भएका थिए। संसारभरि नै यी सबै ज्ञानलाई जोगाएर राख्ने चलन छ। प्राकृतिक विज्ञानको केन्द्र, प्रकृति बुझ्न सङ्ग्रहालय। नेपालमा त्यस्तो ज्ञान त्रिभुवन विश्वविद्यालय अन्तर्गत प्राकृतिक विज्ञान सङ्ग्रहालयमा हेर्न र बुझ्न पाइन्छ। चरा र जीवजन्तुका अनेकन प्रजातिको यो सङ्गम हो काठमाडौँ स्वयम्भूमा रहेको प्राकृतिक विज्ञान सङ्ग्रहालय। यसको स्थापना प्रकृतिका विभिन्न पक्षहरूलाई संरक्षित र प्रदर्शनी गर्ने उद्देश्यले भएको थियो। विक्रमसम्म 2032 सालमा स्थापना भएको यो सङ्ग्रहालयमा प्रकृतिमा पाइने हजारौं नमुनाहरू प्रदर्शनीमा राखिएको छ। हाल आएर व्यवस्थापनमा विभिन्न सुधार भएपछि यो सङ्ग्रहालय स्कुले विद्यार्थीहरूका लागि आकर्षणको केन्द्र बनेको छ।
म यहाँ कुनै एनिमल्सहरू, इन्सेक्टहरू, प्लान्टहरूको बारेमा जान्न आएको, जहाँ हामीलाई घरहरूमा यस्तो कुराहरू हामीले देख्न सक्दैनौँ, तर हामीले यहाँ धेरै कुराहरू देख्न सक्छौँ। यहाँ आएर म धेरै कुरा जान्न चाहन्छु।
विद्यालयले बालबालिकालाई व्यवहारिक ज्ञान दिलाउने उद्देश्यका साथ यहाँ शैक्षिक भ्रमणमा आउने गर्छन्। यो सङ्ग्रहालय उपत्यकाभित्रका विद्यार्थीलाई मात्र नभएर देशका विभिन्न शैक्षिक संस्थाहरूका लागि नै प्राकृतिक ज्ञान लिने मुख्य स्रोत बनेको छ। यहाँ दैनिक 100 भन्दा धेरै विद्यार्थीहरू ज्ञान लिन आउने गर्छन्।
म यहाँ म्युजियममा पहिलाको कुराहरू र अहिलेको कुराहरू प्रिजर्भ गरेर राखेको हेर्न आएको थिएँ र मलाई यहाँ आउँदा धेरै खुसी लागेको छ।
यहाँ प्रकृतिमा सजिलै पाइने लोप तथा लोपोन्मुख गरी विभिन्न नमुनाहरू राखिएको छ। प्रकृतिका विभिन्न पक्षका बारेमा प्रदर्शनी गरेर प्रत्यक्ष रूपमा विद्यार्थीलाई अनुभव गराएर यस सङ्ग्रहालयले विद्यार्थीको शैक्षिक स्तरमा प्रगति गराउन धेरै सहयोग गरिरहेको छ। प्राकृतिक विज्ञान सङ्ग्रहालयमा राखिएका ज्ञानका बारेमा त्यहाँ आउने बालबालिकाहरू के सोध्छन् त?
हाम्रो विद्यालयमा सैद्धान्तिक रूपमा मात्रै हामीले सबै कुराहरू पाएका थियौँ। अब हामीले यहाँ आयौँ अनि हामीले यहाँ सबै व्यवहारिक रूपमा पनि देख्न पायौँ, यस्तो हुँदो रहेछ, यस्तो हाम्रो देशमा मात्रै नभएर विभिन्न देशहरूबाट पनि ल्याएको सामग्रीहरू यहाँ राख्नु हुँदो रहेछ।
हामीले चाहिँ वनस्पति र जनावरहरूको चाहिँ अवशेषहरू र कसरी यसको जोगाउनुपर्छ भनेर यहाँ ज्ञान लिएको थियो र हामीले बुकमा बुकमा त हामीले के अरे सुनेको मात्रै थियो, यहाँ प्र्याक्टिकल रूपमा देखेर धेरै खुसी पनि लागेको छ।
पृथ्वीमा पाइने वन्यजन्तु प्लान्टहरूले चाहिँ हामीलाई धेरै नै मद्दत गरिरहेको हुन्छन्। मानिसको जीवनमा रहेको विभिन्न जीवन बाँच्ने शैली आधारमा पनि उनीहरूको धेरै नै महत्त्व रहेको हुन्छन्। मानिसले सर्पले पनि आफ्नै प्रकारको भूमिका निभाइरहेको हुन्छन् भने वन जङ्गलहरूले पनि आफ्नै प्रकारको भूमिका निभाइरहेको हुन्छन्। हामीले सोच्ने अक्सिजनदेखि लिएर पानीहरू पनि यही वन जङ्गलले दिइरहेको हुन्छन्। हामीलाई जनावरहरूको पनि उत्तिकै भूमिका रहेको छन्। जनावर वन्यजन्तुहरू त्यति भएन भने हाम्रो इकोसिस्टममा पनि असर पर्छ, तापक्रम वृद्धि हुन जान्छ, भूकम्प जस्तो प्राकृतिक प्रकोपहरू हुन सक्छ।
जीवजन्तुहरूले पनि आफ्नो भूमिका आफै निभाइरहेको हुन्छ र वनस्पतिहरूले पनि हामीलाई विभिन्न अक्सिजनहरू प्राप्त गर्छन् र वातावरण प्रदूषणलाई नियन्त्रण गर्छ। त्यसैले हामीले वनस्पति र जीवजन्तुहरूलाई धेरै नै संरक्षण गर्नुपर्छ।
पहिला पहिला के अरे मारिएका हाम्रा देशमा नभएका के अरे धेरै जनावरहरू अनि किराहरू पहिला पहिलाको प्रिजर्भ गरेर राखेको त्यस्तो।
यो हाम्रो यो म्युजियममा एनिमल्सहरूलाई प्रिजर्भ गरेर एकदमै राम्रो काम गर्नुभएको छ। यस्ता एनिमल्सहरू भनेको नेपालको सान हो। त्यही एनिमल्सहरूलाई प्रिजर्भ गरेको राम्रो हो।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पहाडी क्षेत्रमा आंशिक बदली हुने छ भने अन्य स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 1 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अबको पालो अहिलेसम्मका खास खास खबरको। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले चुनावी घोषणापत्रमा गरेका प्रतिबद्धता पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। बुधबारबाट ललितपुरमा सुरु भएको एभरेस्ट राष्ट्रिय खुला तेक्वान्दो प्रतियोगिताको उद्घाटन गर्दै मन्त्री पोखरेलले घोषणापत्रमा गरेका सबै प्रतिबद्धता पूरा हुने बताएका हुन्। उपप्रधानमन्त्री पोखरेलले अन्य क्षेत्र जस्तै खेल क्षेत्रको पूर्वाधार विकासलाई पनि सरकारले प्राथमिकतामा राखेको बताएका छन्। सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडले मिस नेपाल श्रृङ्खला खतिवड़ालाई ब्रान्ड एम्बेसेडर नियुक्त गरेको छ। राष्ट्रिय वाणिज्य बैंकले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नयाँ पुस्तालाई बैंकप्रति आकर्षित गर्ने उद्देश्यका साथ मिस नेपाल खतिवड़ालाई ब्रान्ड एम्बेसेडरमा नियुक्त गरेको घोषणा गरेको हो। कार्यक्रममा बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले स्मार्ट ब्याङ्क बनाउने अभियानको सुरुवात भएको बताएका छन्। मिस नेपाल खतिवड़ाले मुलुककै ठूलो पुँजी परिचालन गर्न सक्ने ब्याङ्कले विश्वास गरेको भन्दै सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएकी थिइन्। हराएको 16 दिन बितिसक्दा पनि अर्घाखाँचीको मालारानी गाउँपालिका 2 का वडाध्यक्ष विष्णुप्रसाद भूषाल फेला पर्न सकेका छैनन्। पुस 2 गते घरबाट वडा कार्यालयको मोटरसाइकल सर्भिसिङ गर्न भन्दै सन्धिखर्का आएका भूषाल मोटरसाइकल ग्यारेजमै छाडेर सम्पर्कविहीन भएका थिए। उनको मोबाइलको कल डिटेलका आधारमा गोरुसुङ्गेसम्म बस चढेर गएको र त्यहाँबाट सम्पर्कविहीन रहेको प्रहरीले जानकारी दिएको छ। काला जार नियन्त्रणका लागि भोजपुरमा विशेष योजना सुरु हुने भएको छ। जिल्लाको अरुण गाउँपालिका 2 चम्पेका 2 व्यक्तिमा कालाजार देखिएपछि अन्यत्र फैलन नदिन विशेष योजना बनाएर उपचार सुरु गर्न लागि हो। भुसुनाको माध्यमबाट सर्ने यो रोगको सुरुवाती अवस्थामै पहिचान गर्न सके उपचारमा सहजता हुने बताइएको छ। अमेरिकी अन्तरिक्ष निकाय नासाको न्यू होराइजन नामक यानले अल्टिमा टुली नामक बरफको पिण्ड नजिकैबाट गुज्रिएको पुष्टि गर्दै पृथ्वीमा सूचना पठाएको छ। सौर्यमण्डलको बाहिरी हिस्सामा रहेको पिण्डको निकै नजिकबाट यानले पृथ्वीमा सूचना पठाएको हो। यान सौर्यमण्डलको बाहिरी हिस्सामा रहेको अल्टिमा टुली नामको पिण्डको नजिकै पुगेको वैज्ञानिकहरूले दावी गरेका छन्। अल्टिमा टुलीको नजिकै पुग्दा पृथ्वीसँगको दूरी 6.5 वर्ग किलोमिटर 5 अर्ब किलोमिटर रहेको जनाइएको छ।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।